राजा भने त राजै हो। हैट, साह्रै गाह्रो पर्यो हो राजा। यसो पाउँ न 2-4 हजार सापट्टि हौ, साह्रै अप्ठ्यारो पर्यो हो राजा। कता हिँड्यो हौ मङ्गली? साह्रै चिटिक्क परेर हिँडेको छ त, एक्लै हिँड्न आँट्यो कि क्या हो? हैट, एकछिन पर्खिन हौ, म पनि जान्छु त हौ, एकैछिन त हो नि, बजारमा जाने मेरो पनि काम छ के। मैले सपनामा नि सोचेको थिइनँ कि मैले अब दाइसँग भेटेर सँगै इन्टरभ्यू लिन्छु भनेर सोचे पनि थिइनँ लाइफमा।
धेरै दुःखहरूमध्ये चाहिँ एउटा दुःख जुन दुःखले चाहिँ बेला बेलामा तपाईँलाई झस्काइरहन्छ, त्यो दुःख चाहिँ के थियो?
धेरै हजुर। अब त्यस्तो दुःख सम्झिँदाखेरि त लास्ट साह्रै तनाव।
रुन मन लाग्छ।
हजुर। के भयो बिहान बिहान आइमेलाई यो एक्कासी? ए पेट भर्यो, ए पेट भर्यो, कति चाँडै पेट भरेको त। अहिलेको जेनेरेसनमा कसको लभ पर्दैन र?
लभ परिसकेको छ भनेर भन्नुहुन्छ।
हजुर, लभ त परिसक्यो।
अहिले यो चर्चामा आइरहँदा गर्लफ्रेन्डको चाहिँ भनाइ के छ त? तपाईँले प्रपोज गरे कि उहाँले प्रपोज गरे? उहाँ दुईजनासँगै राख्नु पाए हुने हो खास गरी। उत्तिकै हुनुभयो त हौ तपाईँ।
धेरै।
नाम नखुलाउला नि त।
Everest Online Television, a space to indulge yourself.
नमस्कार दर्शक, म मधु आचार्य फेरि पनि यहाँहरूको माझमा उपस्थित भइसकेको छु। पक्कै पनि आज मेरो साथमा को हुनुहुन्छ भनेर मेरो हाइलाइट्सहरू हेरेर यहाँले थाहा पाइसक्नु भएको छ। मेरो साथमा आज हुनुहुन्छ चर्चित कलाकार बुद्दि तामांग संग अनुहार मिल्ने कुमार लामा हुनुहुन्छ, आवाज मिल्ने कुमार लामा हुनुहुन्छ, हाउभाउ मिल्ने कुमार लामा हुनुहुन्छ। पक्कै पनि कुमार लामासँग कुराकानी गर्ने क्रममा छु। सबैभन्दा पहिला आज हिजोका कुरा, आजका कुरा र भोलिका कुराहरू कुमार लामाको प्रस्तुत गर्नेछु। सामाजिक सञ्जालमा चर्चामा आइसकेपछि धेरैले खोजेको पात्र हो कुमार लामा। के अब कुमार लामाले बुद्दि तामाङको ठाउँ ओगट्लान् त भन्ने विषयमा पनि चाहिँ कुराहरू छलफल भइरहेका छन्। के हो कसो हो सबै कुराहरू उहाँकै मुखबाट सुनेछु। सबैभन्दा पहिला स्वागत गर्नु, स्वागत छ कुमारजी।
नमस्कार, एकदम सन्चै छु।
सन्चै? अलिअलि निराश देखिनु भएको छ नि, खास किन?
छैन, निराश त के हुनु।
अलिक मजाले हाँस्नुहोस् नि त। पक्कै पनि कुमार लामा, सबैभन्दा पहिला आफ्नो परिचय आफैले दिनुपर्दा कसरी दिन उपयुक्त ठान्नुहुन्छ?
मेरो नाम चाहिँ कुमार लामा, मेरो घर चाहिँ हेटौँडा।
हेटौँडामा जन्मिएको एउटा 24 वर्षीय लक्का जवान हो कुमार लामा।
हजुर।
भनेपछि नाच्नुहुन्छ?
नाच्छु म त,
नाच्नुहुन्छ, उहाँले नाच्नुहुन्छ, नचाउनु पनि हुँदैन।
नचाउनु पनि हुन्छ, नाच्छु पनि।
आज चस्मा देखिन नि,
चस्मा आज चाहिँ अब धेरै धुलो उडेको छैन, बाहिर जाने बेला मात्रै लाउने हो।
बाहिर जाँदा मात्रै लाउनुहुन्छ।
हजुर।
पक्कै पनि कुमार लामा पछिल्लो समय बुद्दि तामाङसँग भेट पनि भयो तपाईँले, मङ्गलीलाई तपाईँले चाहिँ झुकाउनु पनि भयो फोन गरेर होइन त?
फ्ल्याङ गरियो। अब
के भन्नुभयो उहाँले पछि थाहा पाएपछि?
थाहा भएर चाहिँ के चाहिँ भन्नु चाहिँ भएको छैन, जे होस् अब भेट भएर चाहिँ भन्ला कि।
भेट हुने कुरा छ?
हजुर, त्यस्तै त्यस्तै भनौँ न।
कतिको मनपर्छ मङ्गली चाहिँ तपाईँलाई?
अब चलेकै, अब मेरो बासैको चलेकै हैट दाइको जोडी हो, साह्रै मनपर्छ दुईजनाको चाहिँ,
साह्रै मनपर्छ हौ।
साह्रै मनपर्छ भन्नु।
पक्कै पनि यहाँहरूले हेर्दै गर्नुहोला, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आज म कुमार लामा को हुन् त भनेर चाहिँ देखाउने छु यो भिडियोमा चाहिँ। ल, सबैभन्दा पहिला कुमार लामा को हुन्, कहाँबाट आए भन्ने विषयमा पनि सामाजिक सञ्जालमा खोजी भइरहेछ होइन। हेटौँडा घर भन्नुभयो, को को हुनुहुन्छ घरमा?
घरमा मम्मी बाबा हुनुहुन्छ, दिदी बहिनी।
हिजो यो गीतमा नाच्नुहुन्छ, पछाडि कोरसमा नाच्नुहुन्छ होइन। हुँदाहुँदै तपाईँ अब भोलि शङ्कर विशी जस्तो मोडल पनि बन्नुहुन्छ, मलाई त्यो आशा पनि छ, विश्वास पनि छ हुनुहुन्छ भनेर। तर यो क्षेत्रमा आउनुभन्दा अगाडि चाहिँ कुमार लामा के हुनुहुन्थ्यो, को हुनुहुन्थ्यो खास?
म पहिला जोस डान्स सिक्थ्यो, डान्स सिक्दा सिक्दा जब गर्थ्यो अब भनौँ फ्याक्ट्रीमा,
के फ्याक्ट्रीमा?
ब्याम्बो फ्याक्ट्रीमा जब गर्थ्यो म। त्यहाँनिर अब स्यालेरी त्यही त नि नपुग्ने,
कति थियो तलब चाहिँ?
धेरै छैन, 11-12 थियो। 11-12 गर्दाखेरि अब घरमा खानालाई नपुग्ने त्यस्तै अवस्था थियो। अनि त्यो भएर अब काठमाडौँ लाइनमा छिर्यो।
कोही पनि जस्तै घरमा चाहिँ को को, बुवा मम्मी को को हुनुहुन्छ?
बुवा मम्मी बहिनी दिदी भाइ।
सबैजना।
हजुर, जेठो चाहिँ म।
त जेठो चाहिँ तपाईँ? आर्थिक अवस्था चाहिँ कस्तो छ घरको चाहिँ?
आर्थिक अवस्था त अहिले चाहिँ जो ठिकै ठिकै छ। अब काठमाडौँ आएर जस हल्का फुल्का कमाइयो। पहिला चाहिँ खासै त्यस्तो आर्थिक अवस्था चाहिँ राम्रो थिएन, गाह्रै पर्थ्यो। अब बाबा मात्रै काम गर्ने, अनि अब त्यही त हो नि, गाह्रो पर्ने।
पक्कै पनि जो कोहीलाई पनि सुरुको स्टेजमा गाह्रै हुन्छ र विशेष गरी मेहनत गर्ने क्रममै हुनुहुन्छ। जस्तै काठमाडौँ छिरेर सबैभन्दा पहिला गरेको काम के हो?
सुरुमा काम गरेको मैले यही कोरसमै हो, साइड डान्स।
ना कति भयो काठमाडौँ छिर्नु भयो?
हजुर, 4 महिना, अब लगभग 5 महिना चाहिँ हुन थाल्यो अब।
भनेपछि भर्खर भर्खरै हो।
हजुर, भर्खर भर्खरै हो।
त्योभन्दा अगाडि गाउँमै जागिर खानुहुन्थ्यो, काम गर्नुहुन्थ्यो, त्यसै गरी गर्नु।
हजुर,
सपना चाहिँ के थियो जुन तपाईँको सानो बेलामा चाहिँ म डक्टर बन्छु, पाइलट बन्छु अथवा म इन्जिनियर बन्छु भन्नेहरूको लाइन लाग्थ्यो नि, त्यतिखेर तपाईँको सपना चाहिँ के थियो त?
त्यस्तो खासै ठुलो सोच त थिएन। अब त्यही त हो नि, गरिबको छोरा, अब अलिकति अब आर्थिक अवस्थाले नि अब कम गराउने, अब यो ठुलो पोस्टमा पुग्छु भन्ने अब सोच चाहिँ थिएन मेरो। अब पछि पछि गएर जे होस् डान्सर चाहिँ बन्छु भन्ने क्रममा चाहिँ म डान्सलाई चाहिँ अहिले निरन्तर दिइरहेको छु। जे होस्
पक्कै पनि काठमाडौँ पसिसकेपछि काठमाडौँ हरेक मान्छेले आफ्नो चाहिँ जीविकोपार्जन गर्नको लागि यहाँ चाहिँ सजिलो छ है, यहाँबाट चाहिँ म काम गरेर चाहिँ केही रकम कमाउन सक्छु, बचाउन सक्छु र म अलिकति स्ट्रङ आफ्नो खुट्टामा आफै उभिन सक्छु भन्ने सपना बोकेर सबै मान्छे काठमाडौँ आउनुहुन्छ होइन? त्यही एउटा सपना बोकेर तपाईँ पनि काठमाडौँ छिर्नुभयो। काठमाडौँ आएपछि भोकै सुतेका क्षणहरू छन् कि छैनन्?
त्यस्तो खासै अवस्था चाहिँ आएको छैन, किनभने छैन, त्यस्तो अवस्था चाहिँ आएन अहिलेसम्म।
भोकै सुत्नु परेन।
जे होस् दाइसँग बस्ने हो। अब मसँग पैसा नभए बेला नि जे होस् दिनुहुन्छ दाइहरूले, पकेट खर्च दिनुहुन्छ, जे होस् राम्रो लाग्छ दाइहरूसँग बसेर।
पक्कै पनि अहिले यो सामाजिक सञ्जालमा हाइटसँग कुराकानी भइसक्यो, तपाईँको बुद्धि दाईसँग कुराकानी भइसक्यो। अब बुद्धि दाईसँग स्वर आवाज र चाहिँ नि अनुहार मिलिसकेपछि चाहिँ उहाँहरूले के भन्नुभएको छ तपाईँलाई? अब एउटा कुनै चलचित्रमा चाहिँ सँगै दाजुभाइको रोल अथवा चाहिँ कुनै हामी सँगै गर्न सक्छौँ भनेर कसैले आश्वासन दिने त्यही केही छ त्यस्तो?
अहिलेसम्म त्यस्तो इन्फर्म चाहिँ आएको छैन, अहिलेसम्म आएको पनि छैन। जे होस् भर्खर भर्खर छु, धेरै कुराहरू सिक्न बाँकी छ मैले। अब जे होस् सिक्छु पनि। अब हेरौँ अब भाग्यले कहाँबाट साथ दिन्छ, कहाँसम्म साथ दिन्छ। अब त्यस्तो अफर त आएन, जे होस् आयो भने पनि खेल्न चाहिँ एकदम तयारै छु।
किनभने तपाईँको सपना अब कलाकारिता बनिसकेको छ होइन?
हजुर,
र विशेष गरी यसरी चाहिँ तपाईँको करियरमा अगाडि बढिरहँदाखेरि चाहिँ त्यो हुन्छ नि तपाईँको जीवन त दुःख सुखको सङ्घर्ष, दुःख सुखको सम्मिश्रण हो जिन्दगी। एकदम खुसी चाहिँ कहिले हुनुभएको थियो तपाईँ? त्यो एकदमै धेरै खुसी हुने हुन्छ नि यो समयसम्म 24 वर्षको समयसम्म आइपुग्दाखेरि चाहिँ म यो दिन चाहिँ एकदमै मेरो लागि अविस्मरणीय थियो, म एकदमै धेरै खुसी भएको थिएँ अथवा म चाहिँ नि केही हो है भन्ने मौका पाएको थिएँ टाइपको हुन्छ नि, एकदम धेरै सम्झन लायकको खुसी कुन थियो? एउटा खुसी, धेरै खुसी मध्येको एउटा खुसी भनिदिनुहोस् न, के हुँदाखेरि चाहिँ त्यस्तो खुसी हुनुभएको थियो
लाइफमा अहिलेसम्म त धेरै खुसी भएको भने अस्ति दाइलाई भेट्दाखेरि नै हो।
बुद्धि दाईलाई भेट्दाखेरि?
हजुर, मैले सपनामा नि सोचेको थिइनँ कि मैले अब दाइसँग भेटेर सँगै इन्टरभ्यू लिन्छु भनेर सोचे पनि थिएन लाइफमा। धेरै खुसी लाग्यो दाइलाई भेट्दाखेरि, जस आफ्नै थोबडा ऐनामा हेरे जस्तो भयो आफूलाई नि। धेरै त्यो बेला चाहिँ धेरै खुसी भएको थियो म भनौँ न लाइफमा।
त्यतिखेर धेरै खुसी
हजुर, लाइफमा धेरै खुसी, धेरै अब लाइफमा हुन्छ नि, अब खुसी त हुन्थ्यो पहिला, त्योभन्दा नि धेरै खुसी चाहिँ मैले जे होस् दाइसँग बस्दाखेरि धेरै खुसी लाग्यो।
भेट्दाखेरि अन्तर्वार्तामै पनि भयो।
हजुर,
पक्कै पनि एकदमै तपाईँको करियर अझै अगाडि बढ्दै जाओस् र खुसी सँगसँगै दुःखका कुराहरू पनि आउँछन्। कुनै दिन सङ्घर्ष गर्दै जाँदाखेरि भोकै बस्नु पर्दाको क्षण, कुनै समय कसैले आफूलाई होच्याएर बोलेको क्षण, आफ्नो पारिवारिक अवस्थामा आर्थिक स्थिति कमजोर हुँदै गर्दा चाहिँ अलिकति धनी मानिले चाहिँ हेपेर बोलेको दिन हुन्छ नि, अलिकति दुःख र चित्त दुखेका क्षणहरू हुन्छन् नि, एकदमै जुन चिजहरू जुन दुःखले चाहिँ तपाईँ भक्कानिनुहुन्छ, तपाईँलाई चाहिँ बेला बेलामा ती दुःखहरू सम्झिँदाखेरि रुन मन लाग्छ भने त्यो दुःख चाहिँ कुन हो? धेरै दुःखहरूको बिचमा एउटा दुःख सम्झिनु पर्दा चाहिँ केलाई सम्झिनुहुन्छ?
धेरै दुःख लाग्छ कहिलेकाहीँ अब यसो सम्झिँदा पनि, आमा बुवाले गरेको, अब आमा बुवाले अब पढायो हुर्कायो त्यत्रो होइन, ठुलो गर्दाखेरि ठुलो बनायो। आमा बुवालाई चाहिँ जे होस् म लाइफमा कहिले पनि छोड्दिनँ, किनभने आमा बुवाले धेरै धेरैभन्दा धेरै दुःख गरेर मलाई होइन पढाएको छ, अब ठुलो बनाएको छ। जस पढ्दा पढ्दा अब मै अब पढेन, किनभने अब घरको आर्थिक अवस्था नै त्यस्तै थियो, बहिनी पनि पढ्ने भाइ पनि पढ्दै थियो। अब त्यही कारणले अब अहिले जे होस् अब जेठो छोरा हो, लाइफमा अब काम नगरी त सुख छैन भनेर अगाडि जीवन, अब जीवन चाहिँ अगाडि बढाउँदैछु म। जे होस् हेरौँ अब भाग्यले कहाँसम्म साथ दिन्छ।
पक्कै पनि जस्तै दुःख हुन्छ नि, चित्त दुख्ने चाहिँ के हुँदाखेरि चाहिँ चित्त दुखेको थियो? जस्तै तपाईँको पर्सनल कुरामा चाहिँ कतिपय कुराहरू गर्दै जाँदा कसैले होच्याएर बोलिदियो भने होइन, इख पनि हुन्छ र मलाई यो दिन चाहिँ एकदमै रुन मन लागेको थियो, एकदमै रोएको थिएँ म, धेरै पीडा भएको थियो भन्दाखेरि सम्झिँदा चाहिँ कस्तो खालको पीडा थियो, कहिले भएको थियो, त्यो चाहिँ सम्झिनु थोरै।
दुःख त अब पहिला धेरै आए, धेरै भनौँ न अब धेरै।
धेरै दुःखहरूमध्ये चाहिँ एउटा दुःख जुन दुःखले चाहिँ बेला बेलामा तपाईँलाई झस्काइरहन्छ, त्यो दुःख चाहिँ के थियो?
हजुर। अब त्यस्तो दुःख सम्झिँदाखेरि त लास्ट साह्रै तनाव।
रुन मन लाग्छ।
हजुर।
कता कता हरेक मान्छेले दुःख भोगेका हुन्छन् मलाई लाग्छ।
हजुर।
तपाईँको आँखामा पनि आँसुहरू देखिएका छन्, मनमा पनि कता कता भित्री पीडाहरू झल्किन्छन् होइन?
हजुर।
कुरा गर्दा त्यो धेरै कुराहरू बुझ्न सकिन्छ। तपाईँको अहिले लाखौँ दर्शकहरू फ्यान भइसक्नु भएको छ, तपाईँलाई धेरैले चिन्नुहुन्छ र कस्तो अलिकति मनमा भित्र राख्ने अथवा चाहिँ हुन्छ नि भित्री पीडा भयो जस्तो पनि देखिन्छ हेर्दाखेरि होइन? खास के हो त्यो दुःख जुन दुःखले चाहिँ तपाईँलाई अलिकति आँखाभरि आँसु बनाउँछ, त्यो चाहिँ के हो? खास एकदमै धेरै दुःख चाहिँ, धेरै दुःखै दुःखको बिचको दुःख एउटा त्यो दुःख चाहिँ
अब धेरै अगाडि बढ्ने सोच छ, किनभने अब बाउ मेरो बाबा काम गर्नुहुन्छ, धेरै मिहिनेत गरेर काम गर्नुहुन्छ। उहाँ चाहिँ काम नगरोस् भन्ने सोचमा छु म अहिले, किनभने अब बाउ अब त्यस्तो अब धेरै अब उमेर गइसक्यो, धेरै काम गर्न पनि सक्दैन उहाँ। त्यही कारणले अब बाबालाई आमालाई म धेरै खुसी दिन चाहन्छु, किनभने उहाँले धेरै मिहिनेत गरे नै मलाई यहाँनिर, त्यही कुराले नै मलाई धेरै दुःख लाग्छ, किनभने अहिलेसम्म नि अब एक्लैले गरेर त घर टार्दैन, के गर्नु अब बाउ आमाले नि बाउले नि काम गर्नुपर्छ भनेर नै बाउ अहिले कामतिर हिँड्नु भएको छ।
के काम गर्नुहुन्छ उहाँ चाहिँ?
रोड ढलाइको त्यो हजुर ढलाइ गर्नुहुन्छ।
ढलान गर्नुहुन्छ, ज्यामी कामै गर्नु।
हजुर त्यस्तै।
बुवाले कति वर्षको हुनुभयो?
बुवाले कटिसक्यो 60 ओभर।
पक्कै पनि 60 वर्षको उमेरमा आफ्नो छोराले कमाएर खुवाउनु पर्ने समय पनि छ र विशेष गरी अवसर नै भनौँ होइन, अवसरको कमीले गर्दा आफ्नो बुवालाई अझै पनि बुवा काम नगर्नुहोस् है भन्न सक्ने अवस्था भइसकेको छैन, किनभने त्यो परिवारमा पैसा चाहिन्छ घर टार्नका लागि।
हजुर।
यावत दुःखहरू छन् मलाई जहाँसम्म लाग्छ। कुमार लामा पछिल्लो समय सामाजिक सञ्जालमा आइसकेपछि कता कता अवसरका ढोकाहरू खुल्छन् कि भन्ने हामीलाई आशा पनि छ होइन? बुवाले त्यसरी काम गरिरहँदाखेरि कहिलेकाहीँ छोरा अब म सक्दिनँ, म गलेँ, मेरो काम तिमी सघाइदेऊ न है भनेर भन्नुहुन्न कहिले?
बाबाले त्यस्तो भन्नु हुँदैन, किनभने अब अरूलाई खुसी गर्नलाई त बुझ्नुहुन्छ, जे होस् बाबाले खुसी लाग्छ। त्यो अवस्था देख्दाखेरि पनि आफ्नो मन लास्टै भनौँ न अब काम नगर्नु भने नि कसरी नगर्नु आफ्नो।
पक्कै पनि कुमार लामाले बुवालाई एकदमै धेरै मिस गरिरहनु भएको छ, बुवाको दुःखलाई मिस गरिरहनु भएको छ। कता कता बुवा अब तपाईँ आराम गर्नु है, म काम गर्न सक्ने भएँ, म कमाउन सक्ने भएँ, म पालिहाल्छु नि भन्नको लागि अवसरका ढोकाहरू सिर्जना हुनु आवश्यक छ होइन? र अवसर पायो भने जहाँसम्म उहाँको सपना आफ्नो बुवा आमालाई अब बुढेसकालमा काम नगर्नु, म आफै पाल्छु भन्ने पनि छ। तर यावत समस्याले गर्दा घर चलाउन कठिनाइ भएको कारण, आर्थिक अवस्था कमजोर भएका कारणले 60 वर्षको उमेरमा बाटो ढलान गर्नका लागि सिमेन्ट बोक्नुहुन्छ बुवा, बालुवा बोक्नुहुन्छ बुवा, इँटा बोक्नुहुन्छ बुवा, सन्तानको खुसीका लागि र आफ्नो परिवारको लागि। मलाई जहाँसम्म लाग्छ कुमारजीले अब चाहिँ बुवालाई त्यो अवस्थाबाट चाहिँ अब काम गर्नु पर्दैन म गर्छु भनेर भन्नुहुन्छ होला जस्तो लाग्छ।
अब हेरौँ भाग्यले कहाँसम्म साथ दिन्छ, जे होस् ठुलै माथिल्लोसम्म जे होस् पुग्यो भने जे होस् अब घर धाम्नेसम्म एक्लैले आँट्यो भने जे होस् म बाबालाई चाहिँ त्यो अवस्थामा चाहिँ म देख्न चाहन्न।
चाहनुहुन्न।
हजुर।
पक्कै पनि अहिले यो सामाजिक सञ्जालमा तपाईँको चर्चा बाबा मम्मीलाई थाहा छ?
उहाँलाई थाहा छैन, वहाँनिर अब उहाँ घरमा हुनुहुन्छ, त्यस्तो खासै थाहा छैन।
थाहा छैन। पक्कै पनि जस्तै अब तपाईँको साथीभाइले चाहिँ के भन्नुहुन्छ खास यसरी सँगै काम गर्ने साथीहरूले, ओहो तँ त कस्तो चर्चामा आइस है भनेर भन्नुहुन्छ कि अथवा अब राम्रो हुन्छ भन्नुहुन्छ कि खास के कस्तो खालको चाहिँ कुराहरू आउँछ?
राम्रै अहिलेसम्म जे होस् राम्रै छ, जे होस् योभन्दा नि अझै प्रगति गर्दै जाऊ भन्नुहुन्छ। जे होस् अब सबैजना साथीहरूले भन्छन् जे होस् अब चाहिँ मुभीमा आउनु पऱ्यो, फिल्ममा आउनु पऱ्यो भन्ने कुरा हुन्छ। जे होस् साथीहरूलाई चाहिँ अब हेर्दै जाउँ भाग्यले कहाँसम्म कहाँ साथ दिन्छ होइन, त्यही भएर।
पक्कै पनि मैले दर्शकहरूलाई देखाउन खोजेको कुरा, जो कोही बाहिर खुलेर हाँसे तापनि मनभित्रको पीडाहरू मनमै हुन्छन्। धेरै त्यस्ता व्यक्तिहरू हुन्छन् जो बाहिर खुलेर हाँस्न बाध्य हुन्छन्, भित्र पीडा, कुमारजीकै पनि एउटा पीडा हेर्ने हो भने जो कोहीको पीडाभन्दा भयानक पीडा छ। किनभने उहाँको आफ्नो वृद्ध बाबाले एकदमै मेहनत गर्नुहुन्छ, ज्यामी काम गर्नुहुन्छ, उहाँलाई पढाउनु भयो, हुर्काउनु भयो, बढाउनु भयो र आजसम्म पनि त्यो दुःख यावतै छ। पक्कै पनि त्यो दुःखबाट पार गर्दै सुखका दिनहरू आउनेछन्, हामी आशा गरौँ। कुमारजी, अब विशेष गरी 24 वर्षको पुग्नुभयो होइन, कता कता लगन गाँठो गाँसिने टाइम पनि हुन लाग्यो जस्तो मलाई लाग्छ।
हजुर हजुर।
के सोच्नु भएको छ बिहाको विषयमा? कि अलरेडी बिहा गरिसक्नु भएको?
बिहाको छैन अहिलेसम्म त बिहा, अहिलेसम्म कहाँ बिहे गर्नु। अब केयरलाई अब राम्रोसँग अब राम्रो नबनाइकन बिहे गर्ने सोच चाहिँ छैन अहिलेसम्म, किनभने अब अवस्था नै त्यस्तै छ अहिले। बिहे गरेर पनि अब के गर्नु, अब अर्काको छोरी ल्याएर पनि त्यत्तिकै राख्न त भएन, उसले हरेक कुराहरू पुरा गर्नु पर्यो।
आवश्यकताहरू हुन्छन्,
हजुर, आवश्यकताहरू पुरा गर्नु पर्यो, अर्काको छोरी मात्र ल्याएर त भएन। जस अब लाइफमा के बन्छु, लाइफमा के बनेर देखाउँछु, अनि त्यसपछि चाहिँ अनि बिहेको कुरा चाहिँ हजुर।
अनि चाहिँ बाजा बजाउनुहुन्छ, बाजा झ्याइँ झ्याइँ बाजा बजाएर बिहा गर्न मन चाहिँ छ।
त्यो त सबैको अब ठुलै सोच हुन्छ नि, झैँ झैँ बाजा बजाएर नै बिहे गर्ने छ।
पक्कै पनि आज मैले दुःखका कुराहरू धेरै सुनाइरहेको छु र सुखका कुराहरू पनि सुनाइरहेको छु। अब बुद्धि दाईतिर जाउँ होइन। यो खास तपाईँलाई पहिला गाउँमा काठमाडौँ आउनुभन्दा अगाडि गाउँतिर पनि भन्नुहुन्थ्यो होला नि त, तपाईँलाई चाहिँ बुद्धि तामाङसँग त्यो तपाईँको अनुहार मिल्छ, आवाज मिल्छ, काठमाडौँ जाऊ भनेर त्यो कुराहरू पनि गर्नुहुन्थ्यो कि गर्नुहुन्थेन?
सबैजना दाइहरूले, तोइसेङ दाइहरूले, अब जिमा अङ्कलहरूले सबैजनाले भन्थ्यो, माथिल्लो घरको आन्टीहरूले, एलिसको मम्मीहरूले, सबैजनाले भन्थ्यो। जे होस् स्वर पनि त्यस्तै अनि फेस पनि त्यस्तै।
फेस पनि त्यस्तै।
कतिजना त अब घरमा आउँछ नि साथीहरू, अब चिनजान छिमेकीहरू आउँथ्यो, उहाँ पल्लो घरको आन्टीहरूको सेल्फी खिचेर लिएर जान्थ्यो, हेडसँग भेट भएको भनेर।
त्यसरी फेसबुकमा नै हाल्नुभयो।
हजुर, फेसबुकमा नि हालेको थियो, सबै प्रायः जस्तो फेसबुकमा हालेको थियो, धेरैजनाले हालेको थियो। खुसी लाग्छ जे होस्, आवाज सुनौँ भन्थ्यो, डायलग सुनौँ भन्थ्यो, सबैजनाले सुनाउँथ्यो। सुनाउँदाखेरि आफूलाई नि रमाइलो लाग्ने, उनीहरूलाई पनि रमाइलो लाग्ने, जे होस् रमाइलो थियो।
बुद्धि तामाङको कुन डायलग चाहिँ तपाईँलाई धेरै मनपर्छ?
दाइको त धेरै डायलगहरू मनपर्छ मलाई त।
दुई तिनवटा चाहिँ दिनै पर्ने भयो आज।
के भयो बिहान बिहान आइमेलाई यो एक्कासी, ए पेट भर्यो, ए पेट भर्यो, कति चाँडै पेट भरेको त।
अर्को चाहिँ
राजा भने त राजै हो, हैट साह्रै गाह्रो पर्यो हो राजा, यसो पाउँ न 2-4 हजार सापट्टि हौ, साह्रै अप्ठ्यारो पर्यो हो राजा।
त्यस पछाडि मङ्गलीसँग कुरा हुँदा चाहिँ कसरी हुन्छ होला? मङ्गलीसँगले चाहिँ हाइटलाई चाहिँ अर्को केटीसँग देख्दाखेरि कस्तो खालको त्यो हुन्छ
त्यो चाहिँ अहिले जस जब काठमाडौँमा भ्यालीमा छिर्यो, खासै दाइको त त्यति मुभीहरू डायलगहरू हेर्न भ्याएको छैन, के गर्नु अब काम त गर्नु पर्यो, त्यही कारणले खासै मुभीहरू चाहिँ हेरेको छैन। जस आफ्नै शैलीमा चाहिँ दाइको एउटा डायलग चाहिँ
भन्नुहोस् त।
कता हिँडेको हौ मङ्गली, साह्रै चिटिक्क परेर हिँडेको छ त, एक्लै हिँड्न आँट्यो कि क्या हो? हैट एकछिन पर्खिन हौ, म पनि जान्छु त हौ, एकैछिन त हो नि, बजारमा जाने मेरो पनि काम छ के। ल नि त ल, एकछिन पर्ख न पर्ख, म पनि जाँदैछु भने त है। ल यहाँ के हो यो, एक्लै एक्लै हिँड्न आँट्यो त, एकछिन पर्ख भने नि मान्दैनौ। ल ल ठिकै छ, एक्लै जाऊ त्यसो भए, घरमै गएर बस्छु म त सुतेरै। ल ठिक छ, एक्लै एक्लै जाऊ तिमी, घरमा चाहिँ आउने होइन नि त्यहाँ फेरि बेलुका फेरि मैले ठिक पार्छु।
पक्कै पनि
यो चाहिँ आफ्नै हो, फेरि दिदी फेरि यो हेरेर रिसाउनु होला।
रजनी दिदी त्यति रिसाउनुहुन्छ जस्तो मलाई लाग्दैन, उहाँ रिसाएको अहिलेसम्म मैले देखेको पनि छैन होइन। र विशेष गरी कुराकानीकै क्रममा छौँ हामी। अब चाहिँ फिल्म खेल्ने रहर पनि छ, नाच्ने रहर पनि छ, यही क्षेत्रमा बुद्धि दाई जस्तै गरी चर्चामा आएर चाहिँ आफ्नो बुवालाई सुख दिने पनि सपनाहरू छन् होइन।
हजुर।
कति जति कमाइ हुन्छ त यो? जस्तै हुन्छ नि अब यो काठमाडौँमा बाँच्नको लागि पनि धेरै सङ्घर्ष गर्नुपर्छ। अहिले चाहिँ लगभग तपाईँलाई जीवन धान्नको लागि पुग्ने कमाइराख्नु भएको छ?
अहिले चाहिँ जे होस् घरमा पुऱ्याउनु, जे होस् अब घरमा पठाउनेसम्म चाहिँ छैन। जे होस् अहिले चाहिँ खान लाउन बस्न चाहिँ ठिक्क भइरहेछ अहिले चाहिँ।
तपाईँ जस्तै घरमा हुँदाखेरि बुवा मम्मीसँग सबैसँग सँगै हुँदाखेरि कहिलेकाहीँ त्यो सानो हुन्छ नि, आफूले काम गराउन नसक्दा बुवा मम्मीले चाहिँ ला आज के खाने होला, के खुवाउने होला भनेका क्षणहरू सम्झिनुहुन्छ कहिले? त्यस्तो छ कि छैन?
अब बाबाले कहिले पनि त्यस्तो अवस्थामा आउन दिएन, किनभने बाबाले हरेक कुराहरू साथी जस्तै नै हो। अब सुख सुखमा धेरै साथ दिनुहुन्छ बाबाले, आमाले बुझ्नुहुन्छ। जस खुसी लाग्छ मलाई अब यस्तो आमा बुवा पाएकोमा मलाई धेरै खुसी लाग्छ।
खुसी हुनुहुन्छ।
हजुर,
पक्कै पनि रमाइलो कुराकानी गर्ने क्रममा छौँ र विशेष गरी बुद्दि तामांग दाईको डुप्लिकेट भनेर चिनिनु भएको छ पछिल्लो समय। आवाज र अनुहार उस्तै भएका कारणले गर्दाखेरि सामाजिक सञ्जालमा अलि चर्चामा पनि हुनुहुन्छ र विशेष गरी चाहिँ अब चाहिँ बुद्दि दाईसँग कतै कम्पिटिसन गरेर चाहिँ बुद्दि दाईको ठाउँ चाहिँ कुमार सरले ओगट्ने हो कि भन्ने कुरा छ नि, के हो त्यो चाहिँ?
त्यस्तो त अब अहिलेसम्म भएको छैन, हुन नि सक्दैन, किनभने दाइ भनेको त दाइ नै हो, भाइ भने भाइ नै हो, ओगट्न त सक्दैन। दाइ अब दाइ कहाँ माथि भाइ कहाँ मुनि, अब कहाँ ओगट्छ।
अब भाइ पनि माथि जाने हो नि,
जाने हो, बिस्तारै जाने हो। दाइको पोजिसनमा चाहिँ म लाइफमा कहिले पनि पुग्न सक्दिनँ।
लभ चाहिँ परेको छ कि छैन यहाँको?
लभ त अब
छ।
अहिलेको जेनेरेसनमा कसको लभ पर्दैन र?
पक्कै पनि लभ परिसकेको छ भनेर भन्नुहुन्छ।
हजुर, लभ त परिसक्यो।
अहिले यो चर्चामा आइरहँदा गर्लफ्रेन्डको चाहिँ भनाइ के छ त?
गर्लफ्रेन्डको भनाइ चाहिँ अब अहिले चाहिँ गर्लफ्रेन्ड चाहिँ जे होस् साइडमै भनौँ न,
साइड हिरोनी खेल्ने हो उहाँले,
साइड हिरो नि होइन, त्यस्तो हिरो नि होइन है। जे होस् अहिले चाहिँ अब लभलाई चाहिँ म किनभने अहिले यो अवस्थामा चाहिँ म लभलाई अगाडि बढाउन चाहन्न,
छोड्न पनि चाहनुहुन्न,
छोड्न नि चाहन्न।
यथावत राख्नुहुन्छ।
हजुर,
यो लभ पर्नेको कुरा पनि हुन्छ नि, र कस्तो हुन्छ यो खास? अब 24 वर्षको हुनुभयो होइन, यो लभ पर्दाखेरि तपाईँले प्रपोज गरे कि उहाँले प्रपोज गरे? उहाँ दुईजनासँगै राख्नु पाए हुने हो खास गरी। भुतुकै हुनुभयो त हौ तपाईँ। हैट, लाजले भुतुकै भयो।
साह्रै गाह्रो अवस्थामा पो पारेँ त हौ।
पहिलोचोटि के भनेर फकाउनु भएको थियो?
पहिलोचोटि त अब साथीकै रूपमा त हो नि।
के भन्नु पछि तपाईँले मन पराउँछु भनेर भनेको चाहिँ कति भयो?
साथी
यो लभ परे चाहिँ कति समय भयो त्यो पनि जाउँ न।
त्यो सम्बन्धी चाहिँ नजाउँ क्यारे।
जाउँ एकदम यो चाहिँ थोरै
त्यो सम्बन्धी चाहिँ अहिले नजाउँ प्लिज।
कति महिना भयो मात्र भनिदिनुहोस् न।
होइन, त्यो सम्बन्ध त्यो यो लाइनमा यो ट्रफिकमा चाहिँ नजाउँ अहिले लभमा। धेरै
नाम नखुलाउला नि त। पक्कै
यो सम्बन्धी चाहिँ भन्न चाहदिनँ म, सरी।
अहिले चाहनुहुन्न।
हजुर, अहिले चाहिँ
भोज चाहिँ कहिले खुवाउनुहुन्छ त हामीलाई?
भोज अझै बाँकी छ भनौँ न, धेरै वर्ष बाँकी छ।
पक्कै पनि रमाइलो कुराकानी गर्ने क्रममा छौँ र विशेष गरी कुमारजीको करियर अझै राम्रोसँग अगाडि बढोस् र विशेष गरी कुराकानी गर्न पाइयो, खुसी लाग्यो, यहाँसँग भेट हुन पाइयो र सबै नेपालीहरूले यसै गरी चाहिँ यहाँको अभिनयलाई पनि मन पराउनु हुनेछ। र चाहिँ नि कुमार लामा सरले चाहिँ के भन्नु मन छ?
सबैजनालाई धेरै धेरै धन्यवाद। हजुरहरूको साथ सहयोगले गर्दा अहिले म चर्चितमा आएको छु। मनैदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु हेटौँडावासीहरूलाई, हेटौँडा दाईहरूलाई, हेटौँडा भाइहरूलाई, हेटौँडा दिदीहरूलाई, हेटौँडा अङ्कलहरूलाई, सबैजनालाई धेरै।
हेटौँडा बोयफ्रेन्डहरूलाई, हेटौँडा
है बोयफ्रेन्डलाई चाहिँ नभनौँ न,
गर्लफ्रेन्डहरूलाई पनि
त्यति साह्रो पनि गर्लफ्रेन्ड चाहिँ छैन हौ।
अनि
सबैजनालाई, मिडियाहरूलाई, धेरैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरूको सहयोगले गर्दा नै म यो अवस्थामा छु। अझै पनि योभन्दा धेरै राम्रो राम्रो गर्ने मेरो सोच छ, धेरै राम्रो गर्ने प्रयास गर्छु। हजुरहरूलाई सपोर्ट गरिदिनु होला, यति भन्न चाहन्छु।
सपोर्ट गरिदिनु होला। पक्कै
धन्यवाद।
पक्कै पनि यो मिडिया एकदमै धेरै आएर तपाईँलाई वाक्क लागेको छ कि छैन खास?
वाक्क त किन लाग्नु हौ, वाक्क त लागेको छैन, त्यस्तो खासै वाक्क त लागेको छैन। किनभने अब मिडियाहरू
कतिजनालाई त यो अन्तर्वार्ता लिँदा लिँदा धेरै मिडियाहरू गएर डिस्टर्ब हुन्छ, वाक्क लाग्छ के गर्न आइरह होला जस्तो हुन्छ नि, तपाईँलाई पनि त्यस्तो खालको हुन्छ? हेडलाइनहरूदेखि धेरै कुराहरूले केही आपत्तिजनक त्यस्तो केही छ?
त्यस्तो खासै छैन, जस खुसी लाग्छ मिडियाहरूले गर्दा नै अब म यो अवस्थामा छु। उहाँले अब चिनाउनु भएको छ, उहाँ नभए भए त अब म यो अवस्थामा पक्कै हुँदैन थियो होला।
पक्कै हुनुहुन्थेन होला। ल,
उहाँहरूले गर्दा नै अब यो अवस्थामा छु भनौँ न अहिलेसम्म।
पनि समय दिनुभयो, धेरै धेरै धन्यवाद। तपाईँको करियर अझै राम्रोसँग बढोस् र छक्का पन्जा 4मा हामीले बुद्धि दाईको ठाउँमा कुमार लामालाई भेटेर उहाँको अभिनय हेरेर त्यसै गरी हाँस्ने ठाउँ बन्योस्। Thank you very much, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
Thank you.
Everest Online Television, a space to indulge yourself.